Paper, rock. See your reaction, guys. Scissor, paper, rock. उहाँले यति खाइसक्नु भयो। मेरो च्यानल चाहिँ गन्नु हुँदैछ। पानी चाहिन्छ?
मलाई माया लाग्यो।
एकदम तितो,
धेरै नै तितो रहेछ।
लाग्छ। Bye bye. So hello and नमस्ते guys, welcome back to our channel. So फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो थ्री टिम गाई च्यानलमा। सो होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै
सन्चै छौँ हामी पनि।
यस गाइज, सो यदि हजुरहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला गाइज। सो आज हामी फेरि पनि एउटा इन्ट्रेस्टिङ भ्लग लिएर आएको छु। सो के हो भनेर हजुरहरूले हाम्रो थम्बनेल हेर्नु भएर पक्कै पनि थाहा भइसक्नु भयो होला, तर पनि हामी छोटकरीमा चाहिँ भन्नेछौँ। सो उहाँले चाहिँ भन्नुहुन्छ।
यो चाहिँ करेला हो, दुईटा छ होइन, उहाँलाई र मलाई हो। अनि हामी चाहिँ सिजर पेपर रक खेल्छौँ होइन। अनि सिजर पेपर रक जसले चाहिँ हार्यो उसले चाहिँ वान बाइट चाहिँ खानुपर्ने हुन्छ कि करेला।
सो गाइज, कस्तो हुनेछ त हाम्रो रियाक्सन यो करेला खाइसकेपछि, त्यो पनि एक्स्ट्रा तितो छ है यो गाइज, नेपाली करेला।
एउटा कुरा भने गाइज, मलाई चाहिँ यो करेला मनै पर्दैन, मेरो प्रेसर लो छ होइन।
मलाई पनि नो गाइज।
होइन, मेरो प्रेसर लो छ। आज यो खाएर म के हुन्छ चाहिँ थाहा छैन, तर पनि एकचोटि ट्राई चाहिँ गरेर हेरौँ।
यस गाइज, हामी दुवैजनालाई थाहा छैन है कस्तो के रियाक्सन हुनेछ हाम्रो।
कस्तो हुने रहेछ?
सो हजुरहरूले हाम्रो रियाक्सन हेरेर चाहिँ इन्जोय गरिदिनु होला र हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्ने चाहिँ रिक्वेस्ट गर्न चाहन्छु हामी दुवैजनाले चाहिँ। So let's start.
Let's start.
So हामी चाहिँ अब सिजर पेपर रक खेल्न जाँदैछौँ है।
ओके, स्टार्ट गरौँ है त guys.
Yes.
Okay.
So scissor paper rock. Yes, yes. So उहाँले चाहिँ यो उहाँको करेला हो। ओके, म चाहिँ ठुलो लिन्छु है। अब लेडिजलाई अलिकति छुट त चाहियो, अब उहाँलाई चाहिँ करेला दिन्छु, उहाँले खानुपर्ने हुन्छ अब। Yes guys, yes, no no, त्यस्तो हुँदैन, अलिकति धेरै नै चपाउनुपर्छ। See your reaction, guys. See your reaction, guys. See your reaction, guys. एकदमै मिठो हुन्छ करेला है। सो भयो, रेडी गाइस? ल, scissor paper rock. Yes, yes, guys. Guys, म नहारोस् है, म नहारोस्, म जितोस्। Scissor paper rock. एकदम मिठो गाइस, दामी। कस्तो मिठो।
खानु है, सबै खानु।
पानी चाहिने?
अँ, पानी नो पानी, मैले अघि नै पिएको बेला नै।
एकदमै मिठो।
Scissor paper rock.
Oh yes, yes, yes. करेला चाहिँ अति रहेछ त। देख्नुभयो हजुरहरूले, उहाँ चाहिँ प्रेसर लो छ, लो हुनुहुन्छ है उहाँको चाहिँ, तर पनि यो करेला चाहिँ खाँदै हुनुहुन्छ उहाँले। सो होप केही चाहिँ नहोस् भन्ने चाहन्छु म है उहाँलाई। So scissor paper rock. Heartbeat. उहाँले यति खाइसक्नु भयो, त मेरो यति छ। यो एउटा चाहिँ खान सकिँदैन जस्तो। Scissor paper rock. मेरो च्यानल चाहिँ गन्नु हुँदैछ।
बुझ्नुभयो कस्तो हुन्छ भनेर? उहाँले नि भन्नुभएको है यो करेला च्यालेन्ज गर्ने भनेर। उहाँले टक्कर दिनुभएको थियो कि मलाई, कस्तो हुन्छ बुझ्नुभयो? अब गर्नुहुन्छ फेरि च्यालेन्ज गर्नुहुन्छ?
गर्ने। ए गाइस, के भयो, के भयो गाइस? यस्तो करेला मैले जिन्दगीमा कहिल्यै खाएको थिएन। यो काँचो, यो पखालेर त ल्याएको हो नि।
अँ, पखालेर ल्याएको हो कि, खानु।
खाने र भने।
खानु न।
होइन, धेरै मिठो लाग्यो क्या मलाई, नखाँदा हुँदैन।
छिटो खानु के।
ओके।
अति नै तितो छ।
ओके।
एकछिन, मेरो प्रेसर लो भयो। Okay.
Scissor paper rock.
Oh yes, finally अलिकति सास चाहिँ आएको छ मेरो गाइस। अझ यो सानो करेला हो है, मैले उहाँलाई चाहिँ सानो दिएर म आफै चाहिँ ठुलो दिएको।
गाइज, किनकि मेरो प्रेसर धेरै नै लो छ है गाइज, त्यही भएर चाहिँ मैले थोरै थोरै मात्रै खाएको, माइन्ड चाहिँ नगर्नु होला होइन।
सकिएला यो करेला खान। Scissor paper rock. Oh my God. अति तितो छ। यस्तो पनि खान्छ? सकेन म।
ओके। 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 म त अब त राम्रोसँग खेल्छु है, मलाई खान मन छैन करेला। Scissor paper rock.
Yes, yes. मन छैन गाइस, मन छैन खानु करेला। एकदमै तितो छ। सकिँदैन, सकिन्छ? कस्तो छ?
तपाईँहरू पनि खानु होला है गाइस।
अलिकति आधी चाहिँ गरौँ है, यो धेरै गाह्रो हुन्छ जस्तो यो। यसरी आधी चाहिँ गरौँ न।
ल।
Scissor paper rock. फेरि मै पर्नुपर्छ र भने। यो कस्तो करेला के त?
ऱ्याबिज जस्तो खाइराख्नु भएको छ। मिठो छ? ओके।
पिरो होइन, तितो चाहिँ भयो।
ओके। मलाई धेरै मिठो छ गाइज, मलाई धेरै मिठो लाग्यो।
यस्तो तितो आजसम्म केही खाएको छैन है। यति धेरै तितो, यति धेरै तितो, त्यसमाथि यो नेपाली करेला है गाइज। ओ my God.
Okay.
मेरो प्रेसरै लो भइसक्यो।
Scissor paper rock.
हे भगवान, के हो यस्तो?
ल, ओके, ओके।
Sorry guys, sorry. पानी एकछिन पिउनु पाउँछ होला नि त।
ओके।
अति तितो गाइस। ओ my God, पानी चाहिँ मैले एकछिन पिउनै पर्छ। गाह्रो हुने रहेछ यस्तो गर्न त। Scissor paper rock. Yes, yes, yes. Finally मेरो सास आएको छ है। यति चाहिँ अहिलेलाई नसकिएला जस्तो भयो। पानी चाहिन्छ? पानी चाहिन्छ? पानी? पानी। Guys, your reaction. एकछिन रेस्ट कि स्टार्ट गरिहालेँ? ल, सिजर पेपर रक। अझै यति बाँकी छ। नपच्ने रहेछ है तर यस्तो करेला।
स्टार्ट गर्छु।
Scissor paper rock. Yes, yes, मैले जितेको छ है। चिनी राखेर खानु पर्ने है अलिकति। मिठो छ। जिब्रा। जिब्रा।
यस्तो भइसक्यो जिब्रो, उहाँको पनि देख्न सक्नुहुन्छ हरियो भइसक्यो हाम्रो जिब्रो।
Okay, scissor.
Scissor paper rock. Shit. Oh my god, कसरी खाने अब यसलाई?
मलाई त ज्वरो आइसक्यो।
है, कसरी खाने हो अब?
ओके। मिठो छ?
मिठो एकदम। Scissor paper rock.
मलाई च्यालेन्ज दिनुहुन्छ तपाईँले।
एकदमै मिठो रहेछ। अझै यति धेरै बाँकी छ। मैले त्यो सिँगै खाएको भए त के हुन्थ्यो होला त राम्रो। करेला करेला बास आइसक्यो।
खानु।
एकछिन।
खानु खानु छिटो।
धेरै तितो छ, एकछिन।
त्यो टाइम लिन पाउँदैन कि ब्रेक, छिटो।
बरु खुर्सानी खान यति गाह्रो हुँदैन है गाइस, तर यो करेला खान त्यति नै गाह्रो हुने रहेछ क्या।
मेरो अझै पनि यति बाँकी छ। Okay, scissor paper rock.
Scissor paper rock. म मात्र खाने कि के यस्तो?
Okay, scissor paper rock, scissor paper rock.
होइन, यो भएन, यो चिटिङ भइरहेछ कि के?
होइन, कसले चिटिङ गर्यो?
म मात्र कसरी? मेरो सकिन लागिसक्यो त, विनर हुन लागिसक्यो।
को विनर? म चाहिँ विनर हुन्छ।
त्यही त। म यति सहेर खाइरहेको छु कि मेरो पेटै पचेन।
ल।
Scissor paper rock. ए साँच्चीकै हो कि यतिकै म मात्रै हारिरहेको छु त अनि।
तर मलाई माया लाग्यो, मलाई माया लाग्यो, किनकि करेला भनेको अब धेरै खानु हुँदैन नि त यस्तो, किनकि प्रेसर लो हुन्छ होइन धेरै नै। सो अब चाहिँ हामी यतिमै इन्ड गर्ने कि लास्ट?
अब लास्ट, अब लास्ट स्पाइसी।
ओके,
एकछिन, धेरै गाह्रो भयो गाइस।
ल, को जित्यो होइन, यो लास्ट हो होइन, किनकि बिचमै उ गर्नु पर्यो, किनकि अब धेरै नै गाह्रो भयो नि त।
यो धेरै एक्सट्रिम रहेछ, एक्सट्रिमै रहेछ क्या, गाह्रो रहेछ गाइस। सो हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ यदि हाम्रो विश्वास छैन भने चाहिँ है। नेपाली करेला लगेर चाहिँ हजुर आफैले च्यालेन्ज गरेर पनि गर्न सक्नुहुन्छ है।
यो अलिकति कस्तो हार्ड हार्ड पनि पर्यो क्या यो चाहिँ होइन, अनि त्यही भएर चाहिँ अलिक धेरै नै तितो रहेछ कि, तर हामी खाँदा पनि खाँदैन यस्तो होइन, तर जस्ट एकचोटि ट्राई चाहिँ गरौँ भनेर चाहिँ उहाँले भन्नुभएको भएर चाहिँ ओके त्यसो let's start भनेर चाहिँ हामीले गरेको हो होइन।
एकदम तितो, एकदम एक्सट्रिमै क्या। फर्स्ट टाइम ट्राई गरेको।
अब चाहिँ हामी सकेनौँ कि, नत्र भए त एउटै एउटा सिङ्गल सिङ्गलै खाने भनेर चाहिँ ल्याएको हो कि, तर सकेन गाइज।
सो पेटै सन्चो नभइसक्यो अब,
तर ओके, अब यो लास्ट होइन, लास्टमा को जित्यो?
धेरै गाह्रो हुने रहेछ। हामीले त यति त यहाँ राखे पनि है, त्यो एक टुक्रा मात्र यो लिएको हामीले त यस्तो गाह्रो हुँदो रहेछ कि करेला।
अब हामी चाहिँ लास्ट एकचोटि गर्छौँ, को विनर, को जित्यो होइन, को जित्यो उसले चाहिँ त्यो हार्नेलाई चाहिँ होइन, लुजरलाई चाहिँ पनिसमेन्ट दिनुपर्ने होइन। हेर्दै जानु होला है त guys. Okay, scissor paper rock.
So, scissor, paper, rock. ए फाइनली जित्यो गाइस।
होइन, मैले अब एकचोटि, अब एकचोटि यो
धेरै करेला खाएर पनि लास्टमा आखिरमा जित्यो म गाइस। म जित्यो गाइस। सो सत्यको जित हुन्छ भन्थ्यो, यही हो गाइस।
नो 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 नो, अब एकचोटि।
जित्यो नि त, विनर भइसक्यो नि त अब। नो, अब हाम्रो अडियन्सहरूले थाहा पाइसक्नु भयो नि त, उहाँहरूले हाम्रो साथीहरू सबैले थाहा पाइसक्नु भयो। अलिकति मात्र। मिठो छ। सो गाइस हामीसँग यति यति बाँकी भयो है। सो एकदम तितो गाइस, सोचेको भन्दा धेरै नै तितो छ यो। देख्न सक्नु ह्या जिब्रो नै कस्तो खर्रो भइसक्यो हाम्रो है तितो भएर। सो हजुरले पनि यो च्यालेन्ज चाहिँ ट्राई गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भने मात्र है। जसले चाहिँ तितो खान सक्नुहुन्छ उहाँहरूले चाहिँ च्यालेन्ज गर्न सक्नुहुन्छ है। कृपया सक्नुहुन्न भने चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ यस्तो च्यालेन्ज है। सो हामीले गरिसक्यौँ, फर्स्ट टाइम गरेको थियौँ हामीले पनि, तर एकदम तितो लाग्यो। सो यतिमै सकायौँ हामीले चाहिँ है। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला हामीलाई है। सो गाली चाहिँ नगरिदिनु होला, फेरि खाएन यताउता भनेर चाहिँ नभनिदिनु होला। हामीले नसकेर नै यो च्यालेन्जलाई यतिमै एन्ड गरेको है।
तर खाँदैन।
So guys as per rule है, मैले चाहिँ जितेको छु। उहाँले भन्नुभएको थियो नि त लास्ट हो यो, यसमा जो जित्छ उहाँ नै विनर हुन्छ भनेर। सो म चाहिँ विनर भइसकेको छ। सो अब चाहिँ पनिसमेन्ट है, हाम्रो पनिसमेन्ट चाहिँ कस्तो छ भने चाहिँ अघि हामीले भनेको थिएन। सो पनिसमेन्ट चाहिँ जो विनर हुन्छ उहाँले चाहिँ लुजरलाई चट्कन हान्ने है। सो जति जस्तरी जति बेस गरी हाने पनि पाउँछ है। डिल डिल हो नि।
हुन्छ, अब हुन्छ भन्न परिहाल्यो।
सो अब म चाहिँ विनर भएको छ है।
यो करेला खान पनि सकिनँ होइन, त्यही भएर चाहिँ
म विनर भएको छ, अब मैले चाहिँ चट्कन हान्न पाइन्छ है उहाँलाई। सो म चट्कन हान्न जाँदैछु है गाइज। यस्तो रातो गालामा माया लाग्छ गाइज, दुखेन है। सो देख्नु, एकचोटि मात्र होइन, धेरै गर्नु हुँदैन, जस्ट वान टाइम। सो देख्नुभयो हजुरहरूले है, माया लाग्यो है, दुख्छ नि त आफ्नो बुढीलाई त्यसरी बेस गरेर पिट्नु पनि हुन्न है। सो थाहा छ नि त हजुरहरूलाई। सो ल,
तर दुखिहाल्छ नि कस्तो अलि, तर होइन, किनकि बोइजहरूको ह्यान्ड अलिक हार्ड नै हुन्छ नि त, त्यही भएर उहाँले अलिकति कुट्दाखेरि पनि
यस गाइज चाहिँ औँठीले पनि लाग्यो नि त। सो हजुरहरूले देख्नु नै भयो यो आजको हाम्रो भिडियो चाहिँ है। सो हजुरहरूले चाहिँ हाम्रो भिडियो पोजिटिभ वेमा चाहिँ लिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ है। सो मन पराइदिनु होला भिडियोलाई, अनि कमेन्ट गरिदिनु होला के कस्तो भयो भिडियोमा है, अनि गालीहरू चाहिँ नदिनु होला।
अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामीले कुन भिडियो ल्याउने जस्तो हुन्छ, हजुरहरूलाई कुन भिडियो हेर्दाखेरि हजुरहरू इन्जोय गर्नुहुन्छ भन्ने हामीलाई थाहा छैन। अनि त्यही भएर चाहिँ हजुरहरू जति नै हामीहरूको कमेन्ट गर्नु होला हाम्रो भिडियो हेरेर चाहिँ, अनि कमेन्ट गरेर चाहिँ हाम्रो पोजिटिभ पोजिटिभ कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट गर्नु होला हामीलाई। अनि कुन भिडियो ल्याउँदा चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ भन्नु होला है, हामी चाहिँ त्यही भिडियो बनाउनेछौँ सो नेक्स्ट भ्लगमा।
अनि हजुरहरूले भन्नु भएन भने हामीलाई थाहा हुँदैन कुन भिडियो ल्याउने भनेर, हामी धेरै
सो कन्टेन्ट चाहिँ हामीसँग यो बनाउने त्यो बनाउने भनेर हामी कन्फ्युजमा हुन्छौँ नि त। सो हजुरहरूले चाहिँ हामीलाई कन्टेन्ट यसमा बनाउनु भनेर भन्नु होला, हामी त्यसैमा चाहिँ भिडियो बनाउँछु है। सो यो भ्लगलाई यहीँ गर्ने। सो आजको लागि हाम्रो यो भ्लग यति नै, अर्को भ्लगमा फेरि हामी नयाँ भिडियोका साथ आउने नै छौँ। So bye bye.
Bye.